नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउन लगभग सबै दल सैद्धान्तिक रूपमा सहमत भएका छन्। तर सरकारमै सहभागी हुन भने केही दल सहमत नभएकाले अब बहुमतीय बाटोतर्फ सरकार बनाउनु पर्ने अवस्था आउँदै गएको छ। पार्टी सभापतिलाई संसदीय दलको नेता चयन गर्दै प्रधानमन्त्रीको उम्मेद्वार बनाए पनि सत्ता साझेदारीको ठोस प्रस्ताव नल्याउँदा सरकारको खाका प्रष्ट भइसकेको छैन। सहमतीय सरकार बनाउन संविधान सभामा रहेका 30 दल र दुई स्वतन्त्र सभासदलाई औपचारिक पत्र पठाएको उसले यसबारे शनिबारसम्म टुङ्गो लगाउन अरू दललाई भनेको छ। सरकारमा समर्थनका लागि शक्ति बाँडफाँडको ठोस प्रस्ताव मागिरहेको दोस्रो ठूलो दल एमाले दलको नेता चुनि नसकेकाले पनि प्रक्रिया अघि बढेको छैन। एक वर्षभित्र संविधान निर्माण गर्ने संकल्प नै सरकारको साझा नीति र उद्देश्य हुने भएकाले त्यसकै आधारमा सरकार गठनको विषय अगाडि बढाइएको कांग्रेस महामन्त्री प्रकाशमान सिंह बताउनुहुन्छ।
यो सरकार के को लागि त भन्दाखेरि त्यही संविधान समयमा चाहिँ बनाउनुको लागि यो सरकार चाहिँ गठन गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिलेको चाहिँ पिपुलले चाहिँ दिएको चाहिँ जुन मत अनुसार पनि यो काङ्ग्रेस र एमाले त मिलेरै जानु पर्यो नि। किन भन्दाखेरि यो सरकार बनाउने यो कम्पोजिसन जुन छ त्यो कम्पोजिसनले पनि प्रत्यक्ष र परोक्ष रूपमा त संविधान लेखन गर्ने त्यसलाई त्यो वातावरणलाई त त्यसले चाहिँ प्रभाव त पारिरहेको हुन्छ नि। त्यसकारण यो संविधान चाहिँ समयमा चाहिँ जारी गर्नुको लागि काङ्ग्रेस एमाले लगायत अरू दलहरूसँग मिलेरै चाहिँ जानुपर्ने।
संविधान सभामा तेस्रो र चौथो दल रहेको ए माओवादी र राप्रपा नेपालले सरकारमा सहभागी नहुने प्रष्ट गरिसकेकाले संविधान त अब बहुमतीय बाटोबाटै सरकार निर्माण गर्नुपर्ने देखिँदैछ। 19 गतेभित्र सहमतिको सरकार नबने पहिला जस्तो म्याद थपको श्रृङ्खला चलाउने पक्षमा कांग्रेस पनि देखिन्न।
टाइम चाहिँ धेरै चाहिँ समय चाहिँ यो सहमतिको सरकार भनेर चाहिँ पहिला जस्तो म्याद थप गर्ने उसमा जानु हुँदैन भन्ने चाहिँ आम यो चाहिँ भनाइ भएको कारणले गर्दाखेरि पनि र त्यसमा पनि त्यही हो। हाम्रो पनि अब यो 19 गतेभित्रमा सहमतिको सरकार बन्न सक्छ भने बन्यो, होइन भने चाहिँ अब बहुमतीय सरकारतिर चाहिँ जाने। यो चाहिँ सहमतिको सरकार अब अन्तरिम संविधानको धारा 38(1) बमोजिमको हो। अब 38(1) बमोजिमको चाहिँ सरकार सहमतिको सरकार बन्न नसकेको खण्डमा हामीले चाहिँ अधिकतम प्रयास गर्दा गर्दै पनि नभएको खण्डमा धारा यो चाहिँ अन्तरिम संविधानको धारा 38(2) बमोजिमको बहुमतीय सरकार गठन गर्नेतिर चाहिँ काङ्ग्रेस चाहिँ अगाडि चाहिँ बढ्छ।
बहुमतीय सरकार बनाउँदा एमालेसँग सहकार्य गर्नु नै जनादेश भएको स्वीकार्दै कांग्रेस त्यही अनुसार शक्ति सन्तुलन मिलाएर अगाडि बढ्ने महामन्त्री सिंहको भनाइ छ। बहुमतीय प्रक्रिया थालिएपछि सरकारमा कुन कुन दल सहभागी हुने भन्नेले शक्ति बाँडफाँडका अरू विषय टुङ्गो लाग्ने सिंहको भनाइ छ।
सत्ता साझेदारी नगरिकन, पावर सेयर नगरिकन यो कुरा त मिल्दैन नि। त्यो त अब काङ्ग्रेसले पनि आफ्नो लिमिटेसन थाहा छ, युएमएललाई पनि थाहा छँदैछ र चाहिँ मिलेरै जाने हो। यो मिलिजुली सरकार भनेकै मिलिजुली गर्नु पऱ्यो नि त। त्यो गर्नुको लागि पावर सेयर अब त्यसमा अब कसरी गर्ने हो त्यो अब चाँडै नै त्यो टुङ्गोमा चाहिँ पुग्छ त्यो।
सत्ताको किचलोमा नअल्झेर दलहरूले चाँडोभन्दा चाँडो संविधान जारी गरून् भन्ने जनचाहना छ। यसका लागि पनि कांग्रेस एमाले लगायत मुख्य दलले सरकार बनाउने काममा धेरै अल्झिनु हुन्न र देशलाई छिटो जनप्रतिनिधिमूलक सरकार दिनुपर्दछ। इमेज समाचारका लागि क्यामेरामा नवीन स्थापितका साथ सरोज अधिकारी, काठमाडौँ।